गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय। राधा रमण प्रभु श्री कृष्ण जय जय राधा रमण प्रभु श्री कृष्ण जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय। प्रेमसँग सबैले भन्नुहोला। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय। राधा रमण प्रभु श्री कृष्ण जय जय राधा रमण प्रभु श्री कृष्ण जय जय गोविन्द जय जय गोपाल जय जय। श्री राज जय जय श्री श्याम जय जय श्री राज जय जय श्री श्याम जय जय श्री राज जय जय श्री श्याम जय जय। राधा रमण प्रभु श्री कृष्ण जय जय राधा रमण प्रभु श्री कृष्ण जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय। श्री राज जय जय श्री श्याम जय जय श्री राज जय जय श्री श्याम जय जय। राधा रमण प्रभु श्री कृष्ण जय जय राधा रमण प्रभु श्री कृष्ण जय जय। गोविन्द गोपाल मुरली मनोहर नन्दलाला गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला। गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। मेरो नन्दलाला मेरो गोपाला मेरो नन्दलाला मेरो गोपाला मेरो राज श्यामा मेरो श्याम श्यामा मेरो राज श्यामा मेरो श्याम श्याम मेरो राज श्याम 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 मेरो श्याम श्याम।
बोलो श्री कृष्ण कन्हैया लाल की, श्री श्याम सुंदर परमात्मा की, ब्रह्म ज्ञान महायज्ञ की, सप्ताह ज्ञान महायज्ञ की। परम मंगलमय श्री परात्पर पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राजी श्यामाजी श्री राधा कृष्ण जी का दिव्य चरणमा, पवित्र चरणमा, नूरी चरणमा कोटि कोटि नमन वन्दन प्रणाम सुमन अर्पण गर्दै उनै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी तथा अखण्ड परम धाम लीला रसले परिपूर्ण ग्रन्थ श्रीमद् तारतम वाणी, दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी, आत्मकल्याण वाणी, पञ्चम सुषम महावेद यहाँ विशेष गरेर यो पवित्र अनुष्ठानलाई आयोजना गरेर हामी सबैलाई आमन्त्रित गर्नुहुने यस घरका विशेष प्रमुख यजमान अथवा प्रमुख कर्ता आदरणीय अत्यन्तै मिलनसार हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, धर्मनिष्ठ हुनुहुन्छ श्रद्धेय दाजु श्री रमेश सुवेदीज्यू, उहाँकै धर्मपत्नी कृष्णमाया सुवेदीज्यू र सम्पूर्ण उहाँका छोराहरू, पुत्रवधुहरू, छोरी ज्वाइँहरू र उहाँले यहाँ निमन्त्रणा गरेर पाल्नुहुने जसका मुखारविन्दबाट अहिले भर्खरै हामीले सारगर्भित उद्बोधन श्रवण गर्यौँ। श्री कृष्ण प्रणामी मन्दिर धर्मधाम का गादीपति, अत्यन्तै सरल स्वभावका धनी, सरल विद्वान हुनुहुन्छ परम आदरणीय परम पूजनीय श्री 108 राजेन्द्र दास शास्त्रीजी महाराज, वयोवृद्ध ज्ञानवृद्ध तीर्थस्वरूप श्री कृष्ण प्रणामी मन्दिर बृजधामका संस्थापक परम पूजनीय परम वन्दनीय गुरुजी श्री ब्रजदासजी महाराज र यहाँ हाम्रो समीपमा श्रीमद् तारतम सागरको पाठ पारायणमा ब्रह्ममुनिको रूपमा रहनुहुने श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका महन्त, धर्म प्रचारक, धर्मपरायण धर्मनिष्ठ हुनुहुन्छ श्री भरतमणिजी महाराज र सम्पूर्ण हाम्रा ब्रह्ममुनि पण्डितजीहरू, सुमधुर कला गलाका धनी हाम्रा पण्डितजी उद्धव पण्डितजी र यहाँ वरिष्ठ तबलावादक हाम्रो पण्डित श्री शीतल खनालज्यू लगायत यहाँ यत्र तत्र सर्वत्रबाट उपस्थित हुनुभएको छ परमात्माका अत्यन्तै लाडला प्यारा भक्तजन तथा सुन्दर साथजी। समय धेरै पर पुगिसकेको छ, म सम्बोधन लामो गर्न चाहन्न। परमात्माका लाडला प्यारा सुन्दर साथजी तथा भक्तजन, इष्ट मित्र, छर छिमेकी, बन्धु बान्धव, यहाँहरू सबै सबैका पवित्र पावन कोमल चरणमा युवा किञ्चन दास तपाईहरूको चरण सेवक जगत नन्दनको कोटि कोटि प्रेम प्रणाम प्रणाम प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। लगभग 5-6 वर्षको अन्तरालमा आज पुनः तपाईहरूको बीचमा म समुपस्थित भएको छु। यो परमात्माको कृपा हो। पूर्ण ब्रह्म परमात्माको कृपानुभूति हामी सबैका उपरमा भइरहेको छ। परमात्माको कृपाद्वारा नै हामीलाई सत्सङ्ग प्राप्त हुन्छ।
हेर्नुस्, यो सत्संग जन्म जन्मान्तरको, कल्प कल्पान्तरको, युग युगान्तरको जब हाम्रो पुण्य एकत्र हुन्छ, हामीले गरेको सत्कर्म, दिव्य कर्म, परम कर्मद्वारा नै हामीलाई यो सत्संग प्राप्त हुन्छ। यो सत्संग पनि परमात्माको कृपाद्वारा मात्रै प्राप्त हुन्छ सुन्दर साथी भक्तजन। र सत्संग बिना विवेक र ज्ञानको उदय हुन सक्दैन। बोलो श्री कृष्ण कन्हैयालाल की। बिनु सत्संग विवेक न होई, प्रभु कृपा बिनु सुलभ न सोही। बिनु सत्संग विवेक न होई, सत्संग बिना विवेक अथवा ज्ञानको उदय हुँदैन। त वास्तवमा सत्संग भनेको के हो? सत्संग कसको गर्ने? सत्संगको महत्व के छ? यसलाई जान्नु अति अनिवार्य छ। हाम्रो सनातन शास्त्र भनेको वेद हो। वेदले भनेको छ सत्यस्य संगः, सत्यको संगत गर। हो, यो वेदको महान सूक्ति, महान वाणीमा भनिएको छ सत्यको संगत गर। र अर्को कुरो वेदमै भनिएको छ, ऋग्वेदमा भनिएको छ, के भनिएको छ भन्दाखेरि मनोर्भव, मनुष्य बन, आत्मानं विद्धि, आफूलाई चिन। यो तीनटा सूत्रलाई हामीले ध्यान दिनुपर्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। हामीले यो तीनटा सूत्रलाई, यो तीनटा कुरालाई ध्यान दियौँ भनेदेखि हाम्रो कल्याण हुन्छ। पहिलो कुरो वेदले भनेको छ सत्यस्य संघा, सत्यको संगत गर। वास्तवमा सत्य के हो? सत्यको यथार्थ बोध गराउनको लागि नै महामती प्राणनाथजीले 18,758 चौपाई दिनुभएको छ। सत्यको बोध गराउन, सत्य के हो, सत्यको स्वरूप कस्तो छ, सत्यले कस्तो लीला गर्नुहुन्छ र सत्य स्वरूप परमात्माको धाम कस्तो छ, यो सबै विस्तार कहाँ गरिएको छ? श्रीमद् तारतम सागर 18,758 चौपाईमा गरिएको छ। भनेपछि अब सत्य भनेको स्वयं परमात्मा हुनुहुन्छ। वेदले भनेको छ एकम सद् विप्रा बहुधा वदन्ति, सत्य एउटै छ। तर त्यो सत्यलाई विद्वानहरूले, ज्ञानीहरूले, मुनि मनुष्यले अलग अलग तरिकाले व्याख्या गर्नुभयो, अलग अलग भाषामा व्याख्या गर्नुभयो, तर सत्य एउटै छ। जबसम्म त्यो सत्यको साक्षात्कार हुँदैन, सत्यको सत्यानुभूति हुँदैन, तबसम्म आत्माको कल्याण हुँदैन। गरुड पुराणमा एउटा श्लोक आउँछ। गरुड पुराणको 16 अध्यायको 78 श्लोक यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ स्वयं भगवान विष्णुले भन्नुभएको छ, पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नाजानान्ति परम तत्त्वम दर्विपाक रसम यथा। बडो सुन्दर भाव त्यहाँ दर्शाइएको छ। र स्वयं भगवान विष्णु भन्नुहुन्छ पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम। चार वेद कण्ठस्थ गरेको छ। चार वेदमा 1 लाख मन्त्र छन्। 80,000 कर्मकाण्ड परक, 16,000 उपासना परक र 4,000 ज्ञान परक। र त्यो 1 लाख मन्त्रलाई शुद्धसँग उच्चारण गर्न सक्छ, एक अर्कामा बोध गराउन सक्छ हो। त्यस्तै प्रकारले 6 शास्त्र, 18 पुराण, उपनिषद, गीता, भागवत, महाभारत, रामायण सबै के गरेको छ? राम्रोसँग अध्ययन गरेको छ। तर अब कुरो तर आयो, त्यही वेदमा बताएको परम तत्त्वलाई, ब्रह्म तत्त्वलाई, उपनिषदमा बताएको परमात्मा तत्त्वलाई, गीतामा बताएको उत्तम पुरुष तत्त्वलाई, भागवतमा बताएको कृष्ण तत्त्वलाई, महाभारतमा बताएको निर्विकार ब्रह्म, पूर्ण ब्रह्म, सनातन ब्रह्म, त्यो ब्रह्म तत्त्वलाई, त्यस्तै प्रकारले तारतम वाणीमा बताएको राज तत्त्वलाई, पिया तत्त्वलाई, धनी तत्त्वलाई, बाइबलमा बताएको supreme God, supreme Lord, the supreme God head is वानलाई, त्यस्तै प्रकारले कुरानमा बताएको अल्लाह, खुदा, परवरदिगार, हक धेरै धेरै नामले सम्बोधन गरेको छ। वास्तवमा शब्द मात्रै अलग अलग हो, वस्तुतः त्यो परम सत्य एउटै छ। त्यो परम सत्यलाई वेदले ब्रह्म भनेर भनेको छ। त्यो ब्रह्म तत्त्वलाई, त्यो परम तत्त्वलाई जान्दैन भनेदेखि सुन्दर साथजी, आदरणीय भक्तजन, शास्त्र वेद वेदान्त सबै पढेको छ तर वेदको मर्मलाई बुझ्दैन, शास्त्रको मर्मलाई बुझ्दैन भने त्यो चाहिँ केवल खीर चलाउने डाडु बराबर हो। बोलो श्री कृष्ण कन्हैया लाल के। नाजानान्ति परम तत्त्वम दर्वी पाक रसम यथा। जबसम्म त्यो ब्रह्म तत्त्वलाई, परम तत्त्वलाई जान्दैन, कृष्ण तत्त्वलाई जान्दैन भनेदेखि त्यो चाहिँ केवल खीर चलाउने डाडु बराबर हो। दर्वी पाक रसम यथा। दर्वी पाक भनेको, दर्वी भनेको संस्कृतमा डाडु, पाक्रस भनेको खीर। डाडुले के गर्छ? खीर त चलाउँछ नि, तर त्यो खीरमा खिरमिस लाग्यो कि लागेन, खीर मसला पुग्यो कि पुगेन, त्यहाँ चिनी पुग्यो कि पुगेन, खीर स्वादिष्ट भयो कि भएन भन्ने कुरा त्यो डाडुलाई थाहा हुन्छ? डाडुलाई थाहा हुँदैन। अब त्यो डाडुले चलाएको खीर डाडुको माध्यमले कुनै पनि बर्तनमा लानुहोस् र बर्तनको माध्यमद्वारा, कुनै पनि बर्तनको माध्यमद्वारा तपाईँले त्यो खीर कहाँ पुर्याउनुहोस्? जिब्रोमा पुर्याउनुहोस्। स्वाद कसलाई थाहा हुन्छ भन्नुहोस् त? स्वाद कसलाई थाहा हुन्छ? जिब्रोलाई थाहा हुन्छ। अब हामीले विचार गरौँ, त्यो खीर चलाउने डाडु बन्ने कि खीरको स्वाद लिने जिब्रो बन्ने, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यस कारणले गर्दा परम सत्य भनेको केवल परमात्मा हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। सत्यस्य सँग जसले परमात्माको मंगलमय नामको उच्चारण गरिरहन्छ, जसले परमात्माको जप ध्यान स्मरण गरिरहन्छ भने त्यो के हो भन्नुहोस् त? त्यो सत्सङ्ग हो। सत्यको सङ्गत गर्नु। हामी निजनाम जाप गर्छौँ, निजनाममा कसको नाम छ भन्नुहोस् त? परमात्माको नाम छ, श्री कृष्णको नाम छ। त्यो निजनाम जप्नु चाहिँ असली सत्सङ्ग हो। बोलो श्री कृष्ण कन्हैया लाल के। किन भन्दाखेरि निजनामको मूल भनेको श्री कृष्ण परमात्मा हुनुहुन्छ, ब्रह्म परमात्मा हुनुहुन्छ, श्री राज्य हुनुहुन्छ। त्यस कारणले गर्दा वेदले पनि भनेको छ के गर? सत्यको सङ्गत गर। जबसम्म सत्यको सङ्गत हुँदैन तबसम्म आफूलाई चिन्न सक्दैनौँ। बुझ्नुभयो नि? त्यो परम सत्य, त्यो ब्रह्म तत्व हामीले के गर्नुपर्छ? जीवनमा धारण गर्नुपर्छ। र त्यो परम सत्य, त्यो ब्रह्म तत्वलाई जीवनमा धारण गर्दै गर्दै ब्रह्म तत्वको नै ध्यान गर्नुपर्छ। त्यसकारण श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो मङ्गलाचरणको अन्तिम चरणमा भनेको छ सत्यम परम धीमहि। सत्यम परम धीमहि, परम सत्यलाई के गर? धारण गर, परम सत्यको ध्यान गर। यो महान सूत्र छ श्रीमद् भागवतमा। त परम सत्य परमात्मा, पूर्ण ब्रह्म परमात्मा नै परम सत्य हुनुहुन्छ। एकम सद विप्रा बहुधा वदन्ति, अघि मैले भने। त्यस्तै प्रकारले जगद्गुरु शङ्कराचार्यले पनि भन्नुभयो ब्रह्म सत्य जगन मिथ्या। केवल ब्रह्म सत्य हुनुहुन्छ, यो सम्पूर्ण जगत झुटो हो, यो सम्पूर्ण जगत माया हो, झुटो हो। परमात्मा सत्य हुनुहुन्छ, ब्रह्म सत्य हुनुहुन्छ। त्यो ब्रह्मलाई प्राप्त गर्ने कर्म गर। त्यो ब्रह्मलाई प्राप्त गर्ने कर्मलाई नै के भनिन्छ? सत्सङ्ग भनेर भनिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। सबैको मूल भनेको ब्रह्म हो। गीता 10 अध्यायको 39 श्लोकमा भनेको छ, स्वयं त्यहाँ परमात्मा श्री कृष्ण भन्नुहुन्छ यच्चापि हि सर्वभूतानां बीजं तदहम अर्जुन। हे अर्जुन, सम्पूर्ण चराचर जगतको बीज चाहिँ म हुँ भनेर भन्नुहुन्छ। बीज भनेको बिउ हो। बिउ बिना बिरुवा हुँदैन, बिरुवा बिना वृक्ष हुँदैन, वृक्ष बिना फल हुँदैन। त चराचर जगतको मूल भनेको को हुनुहुन्छ भन्नुहोस् त? स्वयं म हुँ भन्दै हुनुहुन्छ श्रीकृष्णले। चराचर जगतको मूल श्रीकृष्ण परमात्मा र उनै मूल परमात्मालाई वेदले ब्रह्म भनेको छ, उपनिषदले परमात्मा भनेको छ, गीताले उत्तम पुरुष भनेको छ, महाभारतले सनातन ब्रह्म, निर्विकार ब्रह्म, पूर्ण ब्रह्म भनेर भनेको छ। भनेदेखि भागवतले श्रीकृष्ण तारतम वाणीले श्री राज्जी, पिया, प्रीतम, धनी हो, श्री प्राणनाथ, श्री सद्गुरु। त्यस्तै प्रकारले बाइबलले सुप्रिम गड, सुप्रिम लर्ड र यता कुरानले अल्लाह, खुदा, परवरदिगार भनेर भनेको छ। र महामती प्राणनाथजीले वाणीमा भन्नुहुन्छ, जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में, धनी सबौका एक। कृष्ण कन्हैया लाल के जुदे जुदे नाम गावही। जुदे भनेको अलग अलग, अलग अलग शब्दले त्यो एक परमात्मालाई सम्बोधन गरेको छ। जुदे जुदे नाम गावही, अलग अलग प्रकारले। जो बाइबलको अनुयायी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ? गड भन्नुहुन्छ, लर्ड भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, परमपिता पनि भन्नुहुन्छ। हो, जो कुरानको अनुयायी हुनुहुन्छ उहाँहरूले खुदा भन्नुहुन्छ, अल्लाह भन्नुहुन्छ, परवरदिगार भन्नुहुन्छ, हक्क भन्नुहुन्छ। भनेदेखि वेद शास्त्र उपनिषदका अनुयायीले के भन्नुहुन्छ? ब्रह्म भन्नुहुन्छ। शब्द मात्रै अलग हो, मूल कुरा एउटै छ। त्यस कारणले गर्दा सुन्दर साथी आदरणीय भक्तजन, त्यो परम तत्त्वलाई हामीले जान्नु पर्यो। जबसम्म परम तत्त्वलाई जानिँदैन जन्म मरणको चक्र छुट्नेवाला छैन, 84को चक्र छुट्नेवाला छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण हामीले नित्य सत्सङ्ग गर्नुपर्छ। नित्य सत्सङ्ग भनेको रात दिन जब हामी निज नाम जाप गर्न बस्छौँ हाम्रो सत्सङ्ग चलिरहेको हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? असली सत्सङ्ग चाहिँ त्यो एकान्तमा बसेर केवल परमात्माको चिन्तन, श्री राज्जीको चिन्तन, श्री कृष्णको चिन्तन, श्री कृष्ण राज श्यामाजी राज श्यामाजी, एकान्त स्थली केवल परमात्माको स्वरूप, श्री राज्जीको स्वरूप, श्री धनीको स्वरूप कस्तो छ, त्यो आनन्द, त्यसैलाई परमानन्द भनेर भनिन्छ। त्यो आनन्दमा हामी डुब्न सक्नु पर्यो, त्यो आनन्दलाई हामीले जीवनमा लिन सक्नु पर्यो। त्यो आनन्द कहाँ मिल्छ? त्यो आनन्द सत्सङ्गमा मिल्छ। सुन्दर साथी, जहाँ सत्सङ्ग त्यहाँ आनन्द, जहाँ परमात्माको आगमन त्यहाँ आनन्द। यहाँले भागवतमा सुन्नुभएको छ दशम स्कन्धमा, जब श्रीकृष्ण व्रजमण्डलमा आउनुभयो बालकृष्णको रूपमा, त्यति बेला त्यहाँ के भयो भन्नुहोस् त? कृष्ण प्राकट्य उत्सवमा हामी त्यो भजन गाउँछौँ नि, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। अथवा नन्दको घरमा को आउनुभएको छ? आनन्दको स्वरूप परमात्मा आउनुभएको छ। त्यस पछाडि मात्रै जय कन्हैया लाल की, पहिला आनन्द। र हामी सबैलाई चाहिएको आनन्द हो। हामीलाई परमानन्द, दिव्यानन्द, सच्चिदानन्दको अनुभूति गर्नु छ भने हामीले के गर्नुपर्छ? सत्सङ्ग गर्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। स्वयं परमात्मा आनन्दको स्वरूप हुनुहुन्छ। त्यसकारण भागवतको महात्म्यको पहिलो अध्यायको पहिलो श्लोक, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, स्वयं परमात्मा श्रीकृष्ण श्री राज्जी सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सतचिद आनन्द हो। सतचिद आनन्द स्वयं परमात्मा श्रीकृष्ण श्री राज्जी हुनुहुन्छ भने हामीलाई आनन्द प्राप्त गर्नु छ, सच्चिदानन्दको अनुभूति गर्नुपर्छ भने के गर्नु पर्यो भन्नुहोस् त? सच्चिदानन्द स्वरूप परमात्माको चिन्तन गर्नु पर्यो, उहाँको सङ्गत गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो। त्यो सत्सङ्गद्वारा हामीलाई सच्चिदानन्द स्वरूपको अनुभूति हुन्छ। किन भन्दाखेरि आत्मा पनि सच्चिदानन्द स्वरूप हो। हामी आनन्द खोजिरहेका हुन्छौँ, त्यो आनन्द कहाँ छ? त्यो आनन्द कसरी प्राप्त गर्ने? त्यो आनन्दलाई प्राप्त गर्नको लागि हामीले आनन्दकै चिन्तन गर्नुपर्छ, आनन्दकै ध्यान गर्नुपर्छ र आनन्दकै गुणानुवाद गर्नुपर्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। त आनन्द को हुनुहुन्छ भन्नुहोस् त? आनन्द परमात्मा स्वरूप श्री कृष्ण श्री राजी। त आनन्दको धाम परम धाम हो कि होइन भन्नुहोस् त? एउटा मिठो भजन छ नि, हामीलाई चर्चने सिकाउँदाखेरि सन्त गुरुजनहरूले पहिला यो भजन गायन गर्न लाउनुहुन्थ्यो, बडो आनन्द आउँछ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, आनन्द आनन्द, आनन्द आनन्द, आनन्द आनन्द, आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, आनन्द आनन्द, जय सच्चिदानन्द। परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, आनन्द आनन्द, जय सच्चिदानन्द। आनन्द आनन्द, जय सच्चिदानन्द। परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, आनन्द आनन्द, जय सच्चिदानन्द। परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, जय सच्चिदानन्द, आनन्द आनन्द, जय सच्चिदानन्द, आनन्द आनन्द, जय सच्चिदानन्द। परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, परमधाम के भूमिका आनन्द आनन्द, जय सच्चिदानन्द, आनन्द आनन्द, जय सच्चिदानन्द, आनन्द आनन्द, जय सच्चिदानन्द, आनन्द आनन्द। बोलो श्री कृष्ण कन्हैया लाल की, अखण्ड परम धाम की।